अहिले त भोटको माहौल छ। अब पहिला पहिलादेखिकै नै हामीलाई भन्थ्यो, अब हामीलाई भोट दिएर जिताउनु, हामी हेर्छौँ तिमीहरूलाई भनेर हामीले बम फरनदेखिको लिएर, बम फरन सरकारलाईदेखिको लिएर के के कति कति अब सरकारहरूलाई दिएर, अब यहाँकै दाजुभाइहरू उठ्छ, उनीहरूलाई दिएर हामीले ठुलो बनायो, होइन? अब ठुलो बनाउनुको उद्देश्य के छ भन्दा पनि जनतै हो, जनता बिना त केही काम चल्दैन। तर आज यहाँ सोचेर देखेर ल्याउँदाखेरि चाहिँ यहाँ चाहिँ जनतालाई हेर्ने कोही पनि छैन भाइ।
छैन।
जनतामाथि बोलिदिने कोही पनि छैन। आज हामीले एक महिना काम गर्छ, 200 250 त्यसै बिच काटेर जान्छ, त्यहाँ बोलिदिने कोही छैन। ए हामी जाउँ न त भन्यो भने हाम्रो बात सुनिदिँदैन, ठुलो ठुलो मान्छेले, साहेब कम्पनीले त सुन्दैन। त्यो भएर हामी जानु त कहाँ जानु? त्यो भएर अब बीजेपी सरकारले अब केही गरिदिन्छु भने यो साल हेरौँ, यो साल हेरौँ न त, 5 साल।
त्यही त, 15 वर्ष त हामीले टिएमसीलाई दियौँ, होइन?
हजुर, 5 साल हेरेर अब यहाँ बीजेपीलाई विजय गरेर बीजेपीले जितेछ भनेदेखि त केही गरिदियो भने ठिकै छ, गरिदिएन भने 5 वर्ष पछाडि त हामी फेरि पल्टिने हो।
हजुर, र एउटा कुरा अहिले घरि जो बीजेपीले एउटा घोषणापत्र उयो गरेको छ, जब हाम्रो सरकार बनिसकेपछि हाम्रो कमाने आमाहरूको निम्ति जति पनि एउटा मालिकाना हक छ जो जमिनको पट्टालाई लिएर अहिले घरि टिएमसी सरकारले 5 डिसेम्बर दिँदैछ भने भारतीय जनता पार्टीको घोषणापत्रमा चाहिँ जति पनि मालिकाना हक तपाईँहरूको जति पनि जमिन छ त्यसको पट्टा दिने पनि एउटा घोषणा गरेको छ। त्यसै गरेर तपाईँहरूको हाजिरीमा पनि वृद्धि गर्ने र जति पनि कमानहरू बन्छ त्यसलाई 45 दिनको भित्रमा खोल्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ।
हजुर,
यो विषयलाई लिएर तपाईँहरू के भन्नुहुन्छ?
अब त्यो पट्टाको बारे भन्दाखेरि त भाइ त्यो हाम्रो अब पुर्खादेखिको हाम्रो कोठेबारी, हाम्रो घर, सानोबाट सागबारी लाउने जग्गाहरू त हामी अब नदिने नै। हाम्रो यो पट्टाको हामीलाई त्यो पट्टा चाहिँदैन पनि, जति हाम्रो छ त्यतिमा हामी सन्तोक गर्छ, हामीलाई पट्टा पनि चाहिएन, त्यो 5 डिसेम्बर पनि चाहिएन, त्यही नै भन्न चाहन्छु म। मुसिबत भन्दाखेरि चाहिँ अब त्यही हो, बगानको विषयमा हाम्रो न बोनस दिन्छ न सालछुट्टी दिन्छ। अहिले त्यो भन्दा भन्दाखेरि अहिले तलब पनि 13-14 तारिक पुऱ्याउनु थाल्यो। अन्त हामी जानु त कहाँ जानु, हाम्रो खटी खाने त यही बगानै हो। हामीलाई त अहिले बाहिर गयो भने हामीलाई लिँदैन पनि, हामी सक्दैनौँ पनि, प्रायः जस्तो हाम्रो खटी खाने त बगानै हो। बगानको तलबहरू हाम्रो बगानको राम्रो राम्रो चलेर सही सलामत बोनस सालछुट्टी यस्तोहरू पायो भने चाहिँ हामीलाई अब राम्रै नै छ भाइ, त्यही भन्न चाहन्छु।